म चाहिँ आज शेयर सम्बन्धी केही कुरा भन्न चाहन्छु। मैले चाहिँ यो कोरोना, नेपालमा कोरोना आएदेखि चाहिँ कोरोनाको समयमा त्यस बेलादेखि नै अनलाइन, जबदेखि अनलाइनमा शेयर मार्केट प्रवेश गर्यो त्यस बेलादेखि नै चाहिँ मैले आइपिओमा लगानी गरेँ। त्यस बेला चाहिँ आइपिओहरू पनि पर्थ्यो, धेरैजनालाई थाहा थिएन। अनि पछि बिस्तारै हल्ला आउँदै गयो। त्यसपछि बिस्तारै बिस्तारै आइपिओ पर्न पनि कम भयो। अनि बिचमा मैले 1-2 वर्ष छोडेँ पनि आइपिओ नै भरिनँ। नपरेपछि ए नपर्ने, तर भर्नु चाहिँ पर्ने रहेछ, मैले गल्ती चाहिँ गरेँ। आइपिओहरू भरिराख, परे पर्छ नपरे। अनि त्यस बेला चाहिँ धेरै साथीहरूले चाहिँ के आइडिया अपनायो भने आफन्तहरूको, चिने जानेका मान्छेहरूको चाहिँ मैले चाहिँ सिकाएँ अरूलाई होइन, यस्तो यस्तो गर्नु, आफैले म भर्दिनँ, अब अर्काको तनाव के लिनु भनेर भने। अनि अरूले चाहिँ 30-40 जना, 60-70 जनाको पनि मैले देखेँ होइन, 60-70 जनाको पनि आइपिओ चाहिँ आफैले भरिदिने रहेछन् क्या, आफैले भर्ने। अनि त्यहाँदेखि जब पछि पऱ्यो भने चाहिँ 50% अथवा 30% कति दिँदा रहेछन्। अनि अब यो चाहिँ सबैले मलाई लाग्छ धेरैले शेयर मार्केटको ज्ञान लिनुपर्छ। आइपिओ मात्रै भरेर पनि हुँदैन, बिस्तारै 5-10 हजार भए पनि लगानी गर्दै जानुपर्छ। शेयर मार्केटमा लगानी गर्यो भने चाहिँ राम्रै हुन्छ होइन। राम्रो अब सेयरका ठुल्ठुला लगानीकर्ताहरूले कहिलेकाहीँ झुक्क्याउन पनि सक्छन्, यसमा लगानी गर्नु, उसमा लगानी गर्नु, तर आफैले पत्ता लगाउने हो। अहिले गुगल छ, सर्च गर्ने कुन राम्रो कम्पनी छ, कुनको अब त्यो शेयर मार्केट सम्बन्धी भिडियोहरू युट्युबमा प्रशस्त भेटिन्छन्, कुनको सेयर किन्दा राम्रो हुन्छ, कुनको बिस्तारै त्यो भिडियोहरू हेर्दै गइसकेपछि चाहिँ बिस्तारै थाहा हुन्छ होइन। यसका लागि चाहिँ त्यस्तो गर्नुपर्छ, बिस्तारै त्यस सम्बन्धी भिडियोहरू हेर्दै जाने गर्नुपर्छ। अनि कसैको अब दिन खराब भएर पनि हुन्छ होइन। अब मैले धेरैजनालाई सिकाएँ होइन, मैले सिकाएका मान्छेहरूले चाहिँ आइपिओदेखि नै 4-5 लाख पनि कमाएँ, मैले चाहिँ त्यत्रो कमाइनँ क्या। अनि त्यस्तो आइपिओदेखि मात्रै 2-4 वर्षमा त्यस्तो कमाइन्छ। अनि आफूले पनि अलिकति ध्यान दिनु चाहिँ पर्छ होइन। अनि बिस्तारै बिस्तारै हामीले प्राइमरी मार्केटमा मात्रै होइन, सेकेन्डरी मार्केटमा पनि छिर्नुपर्छ होइन। अनि पछि लङ टर्मको लागि सोचेर गऱ्यो भने चाहिँ राम्रै हुन्छ होइन। लङ टर्ममा को लागि चाहिँ बिस्तारै राम्रो कम्पनी हेरेर 5-10 5-10 हजार मात्रै लगानी गर्न को सेयर थप्दै थप्दै गएर चाहिँ पछि लामो समयपछि चाहिँ निकाल्दाखेरि अब धेरै अनुभवी व्यक्तिहरूले पनि भनेका छन्, सेयर मार्केटबाट करोडौँको कमाइरहेछन्, घर व्यवहार धानिरहेछन्, छोराछोरी पढाइरहेछन् होइन, मान्छेले गरिरहेछन्, त्यस्तो हुन्छ होइन। अनि म चाहिँ हो यो टिप्स चाहिँ अब शेयर मार्केट सम्बन्धी टिप्सहरू अथवा मैले फेसबुकमा युट्युबमा भनेको प्रायः जसो नेगेटिभ कुराहरू नै भाइरल हुन्छन्। मलाई भाइरल हुनु छैन, लङ टर्ममा जानु छ होइन। तपाईँहरूले बुझ्दै जानुभयो भने मैले प्रेरणादायक कुराहरू मात्रै भनिराखेको हुन्छु होइन। प्रेरणा मलाई एक दिन भाइरल भएर चाहिँ अर्को दिन फेरि सुक्नु पनि छैन होइन। जसरी भए पनि हामी भनेको लङ टर्मको लागि नै हो, जेमा पनि लङ टर्म सोच्यो भने नै राम्रो हुन्छ होइन। सर्ट टर्म सोच्यो भने घाटा पनि हुनसक्छ, त्यो थाहा हुँदैन होइन। स्पिडमा अब गाडी कुदायो भने त्यो दुर्घटना पनि हुनसक्छ नि त। बिस्तारै बिस्तारै नै गर्ने हो, बिस्तारै बिस्तारै जाने हो होइन। सिकाउँछु मलाई, मेरा भिडियोहरू हेर्नु होला, म सिकाउँछु होइन। अब सर्वप्रथम सेयर तपाईँले अहिलेको जमानामा चाहिँ आइपिओ भर्नको लागि अलिकति गाह्रो हुन्छ, अर्काले भरिदिँदा सजिलो हुन्छ भनेर प्रायः तपाईँले आफ्नो डिटेलहरू पनि जान्छ है। अरूलाई सेयर भर्न दिनुभयो भने चाहिँ आफ्नो डिटेलहरू पनि ब्याङ्क एकाउन्टदेखि लिएर आफ्नो पर्सनल डिटेलहरू सबै उसले थाहा पाउँछ होइन। अनि त्यो आफ्नो सम्पूर्ण डिटेल अरूलाई दिनु पनि राम्रो होइन होइन। त्यही भएर भरिसके आफै अहिले अनलाइनमा सबै युट्युबमा सर्च गर्दाखेरि सबै भेटिहालिन्छ होइन, तरिकाहरू सबै सिकिहालिन्छ। अनि अलिक थप जान्न मन लाग्यो भने टेक्निकल एनालाइसिसहरू, ट्रेनिङहरू गर्ने होइन, फन्डामेन्टल एनालाइसिसहरू गर्ने। अनि सेयरमा चाहिँ तपाईँले सर्वप्रथम प्रवेश गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको ब्याङ्क एकाउन्ट हुनुपर्छ। अनि बच्चाहरूको पनि भर्न मिल्छ, फेरि डिम्याट एकाउन्ट ब्याङ्कमै गएर खोल्दा हुन्छ। मेरो सेयर तिनीहरू खोलिदिन्छ। मेरो सेयर खोलेपछि त्यही मेरो सेयर र डिम्याटको गरी त्यही 200 रुपियाँ खर्च हुन्छ, वर्षैपछि रिन्यू गर्नुपर्छ त्यो चाहिँ होइन। अनि त्यसपछि तपाईँले सेकेन्ड सेयर बेच्नु पऱ्यो भने सेकेन्डरी मार्केटमा चाहिँ प्रवेश गर्नुपर्छ। जस सेकेन्डरी मार्केटभन्दा पनि अब उस चाहिँ सेक्युरिटिज कम्पनीहरू छन् होइन, सेक्युरिटिज कम्पनी अब हरू छन्, जस्तै अब ती सेक्युरिटिज कम्पनीहरूको डिटेल हेर्नु पऱ्यो भने चाहिँ अब तपाईँले मेरो लगानी भन्ने एपमा हेर्दा पनि भयो होइन, अथवा तपाईँले गुगलमा सेक्युरिटिज भन्नाले चाहिँ अब फेरि अरू जस्तो नेप्सेले चाहिँ अथवा नेप्सेले चाहिँ अनुमति दिएको अथवा सेबनले चाहिँ अनुमति दिएको चाहिँ सेबनले चाहिँ अनुमति दिएका कम्पनीहरू हुन्। सेक्युरिटिज भन्नाले फेरि त्यो सेक्युरिटी गार्डको चाहिँ होइन, अर्कै हो सेक्युरिटिज भनेको चाहिँ होइन। अनि तपाईँले त्यो नेपाली पैसामा पनि हुन्छ, त्यहाँनिर ब्रोकर भन्दा चाहिँ तपाईँलाई थाहा हुन्छ होला होइन, ब्रोकर एकाउन्ट पनि खोल्नुपर्छ सेयर तपाईँले पऱ्यो भने चाहिँ। अनि जस्तो तपाईँले अब पहिला सेयर चाहिँ प्राय 100मै आउँछन् होइन, कुनै कुनै चाहिँ 300 400देखि माथिका बुक बिल्डिङ भयो भने अथवा अर्को कुनै चाहिँ प्रिमियम थपेर कुनै कुनै कम्पनीले चाहिँ 200-300को पनि खोल्छन्, नभए अनि बुक बिल्डिङ भयो भने चाहिँ 800-900को पनि हुन्छ होइन, सर्वोत्तम सिमेन्टको। अनि अर्को एउटा मिल्सको भएको थियो, स्टनिङ मिल्स के भन्ने छ होइन, त्यसको भएको थियो, त्यस्तो पनि हुनसक्छ। प्राय 1000 लगानी गर्दाखेरि 10 अहिले पर्ने भनेको प्राय 10 किता नै हो, कुनै कुनैलाई 11 किता पर्छ। अरू ठुल्ठुलो लगानी भएको आयो भने चाहिँ बढी पनि पर्न सक्छ होइन। त्यही भएर त्यो 1000 भन्न 1000 अथवा 1050, 5-10, 50-60 त बढी हाल्नै पर्छ होइन, पछि ब्याङ्कले काट्छ के हुन्छ, अथवा 100-200 बढी नै हाल्नु होला, तर प्राय 1000मै सेयरमा चाहिँ भइहाल्छ होइन। अनि आइपिओ हाल्ने तरिकाहरू सिक्नु होला युट्युबदेखि, अनि मेरो सेयरदेखि चाहिँ कसरी उ गर्ने भनेर होइन, अनि त्यो गर्नु होला। तपाईँले शेयर मार्केट सम्बन्धी पनि म केही भिडियोहरू बनाउने छु होइन, केही कुराहरू सिकाउने छु। अब सिकाउँदा सिकाउँदै पक्का पनि भगवान्ले राम्रो दिन दिनुहुनेछ र त्यसपछि म पनि सेकेन्डरी मार्केटमा पनि अब आफ्नो लगानीहरू अवश्य नै बढाउने छु भन्न चाहन्छु। धन्यवाद। र तपाईँहरूले आइपिओ चाहिँ आफै भर्नुहोला। अहिलेको अब धेरैजसो मोबाइल सबैको हातमा हुन्छ, मोबाइलदेखि भर्दा भइहाल्छ, कम्प्युटर सम्प्युटर चाहिँदैन होइन। मोबाइल सबैको हातमा छ होइन, वाइफाई छ, डाटा छ होइन, त्यस्तो हुन्छ। पऱ्यो भने 15-20 हजार पनि हुनसक्छ 1000को, परेन भने त्यो फिर्ता आइहाल्छ। त्यही भएर त्यो पैसा सकिँदैन। सेयर सम्बन्धी तपाईँले सेयरमा लगानी गर्दै राम्रो कम्पनीहरू सेकेन्डरी मार्केटमा गर्दै जानुभयो भने पछि करोडपति पनि हुन सक्नुहुन्छ होइन। त्यही भएर ठुला लगानीकर्ताको कुरा सुन्नुभन्दा आफै अध्ययन गरेर चाहिँ बिस्तारै बढाउनुहोस्, गर्नुहोस् होइन, अवश्य पनि हुनेछ, सफल हुनुहुनेछ भन्न चाहन्छु। धन्यवाद।